थियौँ।
अनि तपाईँले एउटा क्लियर क्लियर कुरा भनिदिनुहोस् न, BJP is the part of government हो कि होइन?
भर्खरै मात्रै हामीले BJP is a part of government technically, बुझ्नुभयो? तर यसलाई यसरी पनि सोच्नुपर्छ, जुन राजनीतिक दलको नेता मुख्यमन्त्री र सरकारमा बस्छ ऊ सरकार।
भनेपछि तपाईँहरूको आफ्नो केही छैन सरकारमा।
भाजपाको चाहिँ सरकारमा केही पनि चलेको छैन।
हामी सरकारलाई बाहिरबाट सहयोग गरिरहेको छौँ।
के पावर छैन तपाईँहरूको? अहिलेको सरकारसँग के पावर चल्दैन तपाईँहरूको?
अब हामी यो पत्र, यो हाम्रो यो सबै चिजहरू हामी हाम्रो विधायकहरूलाई दिन्छौँ। त्यस पछाडि विधायकहरूले आफ्नो यो जिम्मेवारी विधानसभामा सरकारलाई राख्नुहुन्छ।
लटरीको विषयमा तपाईँले अघि भन्नुभयो अल ओभर इन्डिया सारा भारतमा नै यो भइरहेको छ भनेर। भारतमा तपाईँहरूको केन्द्रमा सरकार भएको कति वर्ष भयो, तर केन्द्रले किन चाहिँ त्यहाँनिर यस्तो खालको स्टेपहरू उठाउँदैन, किन चाहिँ सत्रमा राख्दैन त्यहाँनिर यो कुराहरू सब?
केन्द्रले राखिसकेर the things is in the court, Kerala High Court, Kolkata High Court, Sikkim High Court,
Martin एकपल्ट jail गइसकेर फेरि बाहिर आएको हो मान्छे, होइन? मार्टिन एकपल्ट जेल गएर फेरि बाहिर आएको मान्छे हो, तर पनि फेरि किन चाहिँ केन्द्रले पनि उसलाई पनि अब तपाईँले जब तपाईँलाई ब्याङ्कमा थाहा छ भने मलाई पनि थाहा।
र यो चल्दैछ। अब जसरी त्यही कारण हेर्नुहोस्, त्यही कारण अहिले केन्द्रले नै प्रेसर गरेर यो चारैपट्टि यसको केस बनिसकेको छ र हाम्रो सिक्किममा पनि भएकोले गर्दाखेरि यो हाम्रो एउटा जिम्मेवारी हो, यो हामीले अब सिक्किममा पनि उठान गर्नुपर्छ।
सर, यत्रो वर्षदेखि केन्द्र र मार्टिनको बिचको यो खिचातानी छ, तर यो कमिसन नमिलेर अचानक निस्केको मुद्दा त होइन।
होइन, यसमा काहीँ न काहीँ लुपहोल्स, ल्याप्सेसहरू छ नि, हामी त्यो कुरा पनि खोज्दैछौँ।
अनि हिजो मात्रै तपाईँहरू केन्द्र पार्टी भएपछि, तपाईँहरूको सरकार केन्द्र भएपछि, तपाईँ स्टेट पनि तपाईँले भागीदारी भएपछि तपाईँले पनि माथि जिम्मेवारी।
तपाईँले
हिजो मात्रै पनि इडीलाई लिएर प्रश्न खडा भएको छ स्टेटमा। इडीले चाहिँ अफिस चाहिँ एउटा गभर्मेन्टको सेलरी थापेर इडीले अफिस किन खुला मात्रै बसेको छ, किन यहीसम्म यत्रो हुँदैछ?
किन राखिरहेको छ, बसिरहेको छ भन्ने कुराहरू आएको छ।
तपाईँहरू केन्द्रमा के अरे शासित एउटा पार्टी हो, इडीलाई तपाईँले किन काममा लगाउनु त त्यसो भए?
यदि काममा लागिरहेको छ, तपाईँलाई मैले भने त हाम्रो काम अब लटरीमा
अनि लटरीको इस्युमा आजसम्म
तपाईँले एमसिएक्समा चाहिँ सुनेको थिएँ हामी, लटरीमा चाहिँ कुनै आएको छैन त्यसमा।
त अब हामीले एफआइआर गर्छौँ, अनि त्यस पछाडि मात्रै इडीले गर्छ।
अच्छा, तपाईँ त्यहाँनिर तपाईँले सिबिआईको कुरा पनि गर्नुभयो। सिबिआई त जबसम्म सरकारले तब एन्ट्रीको लागि पर्मिसन दिँदैन तबसम्म सिबिआई भित्री होइन। के तपाईँले अहिले सरकारमा गएर भन्नुभयो?
यसको दुईटा कुरा छ, दुईटा छ। यदि सरकारले यसलाई एन्ट्री दिँदैन भने यसको लागि हामीसँग कोर्ट पनि छ, जुडिसियल म्याटर पनि छ। यदि यो चिजहरू लगेर जब हामी कोर्टमा जान्छौँ, कोर्टमा बहस हुन्छ र कोर्टलाई साँच्ची नै लाग्छ कि हो यहाँनिर केही ल्याप्सेसहरू छ, यसको इन्क्वायरी चाहिँ सिबिआईबाट गर्नुपर्छ भन्ने लाग्छ भने court will give the direction to the CBI and CBI will take up the case.
होइन, पहिला बिजेपी के अरे 19 इलेक्सनभन्दा अगाडि जब बिजेपी अपोजिसन थियो त्यतिखेर पहिलाको गभर्मेन्टले जब के अरे सिबिआईको जुन नोटिफिकेसन निकाल्यो रोक्ने, त्यतिखेर पनि बिजेपीलाई यो इस्यु उठाएको।
Sir, एउटा प्रश्न छ।
आज सरकार परिवर्तन भएको 3 साढे 3 वर्ष भयो, यत्रो टाइमसम्म बिजेपी कोर्टमै जान सक्थ्यो, नोटिफिकेसनलाई च्यालेन्जै गर्थ्यो भने किन गएन 3.5 वर्षसम्म बिजेपी?
3.5 वर्षसम्म होइन, हामीसँग यो खोज्नु तपाईँलाई सजिलो छ यो चिजहरू।
होइन, त्यो नोटिफिकेसन जुन पार्टिकुलर नोटिफिकेसनको कुरा गर्दैछु, सिबिआईलाई रोक्ने जुन पूर्व सरकारले नोटिफिकेसन निकालेको थियो त्यसमा भारतीय जनता पार्टीको आपत्ति थियो।
कुन चाहिँ नोटिफिकेसन?
तपाईँ त्यतिखेर प्रवक्ता हुन थियो, तर भारतीय जनता पार्टी त थियो, त्यो पार्टीको आपत्ति थियो कि यो नोटिफिकेसन चाहिँ गलत हो भनेर त्यतिखेरको सरकारले विथड्र गरेन। त्यतिखेर अहिलेको वर्तमान मिनिस्टर, ल मिनिस्टर कुङ्गा निमा लेप्चा साहब कोर्टमा जानुभएको, अहिले पनि सायद त्यो मुद्दा कोर्टमै होला, कोर्टमा छ।
कोर्टमा छ, कोर्टमा।
तर भारतीय जनता पार्टीले त्यतिखेर तपाईँलाई गलत लाग्थ्यो भने यत्रो 3.5 वर्ष समय अब अहिले तपाईँ कोर्टमा जाने भनेर हुन्छ, 3.5 वर्षसम्म तपाईँले किन जानु भएन?
समयभन्दा अगाडि र समयभन्दा पछाडि कुनै चिज पनि गर्दा राम्रो हुँदैन।
अनि कहिले समय कहिले हुन्छ?
तपाईँले एक्सिडेन्टली यो सबैभन्दा अगाडि नै यो कुरा डिक्लेयर गरेको जस्तो देखिँदैछ अरे आज जुन चाहिँ पनि तपाईँको इन्भेस्टिगेसन के तपाईँहरूले आफ्नै विधायकको फुटेज छान्नुहुन्थ्यो, तपाईँले यो उहाँले काम गर्नु नदिएको विधायकले
कसले काम गर्न नदिएको?
तपाईँकै विधायकहरूले काम गर्नु
विधायकहरूलाई काम गर्न नदिएको होइन, विधायकहरूले आफ्नो जिम्मेवारीको कामहरू गरिरहनु भएको छ।
सर, एउटा प्रश्न, इडीको कुरा जुन चाहिँ आयो, इडी सिक्किममा अपरेसनल छैन, खालि सरकारले तलब गरेर बसेको छ। त्यही इडी बङ्गालमा सबैभन्दा बेसी सक्रिय छ, जहाँनिर केन्द्र सरकारको लाई खतरा लाग्दैछ या केन्द्र सरकारलाई चुनौती लाग्दैछ जुन सरकार या जुन राज्य, त्यसमा इडी खुब सक्रिय भएर काम गर्दैछ। तर सिक्किममा घटक दलको सरकार बनेको छ सिक्किम बिजेपीको, त्यसमा चाहिँ इडी निरस्त तपाईँहरूले भन्नुहुँदैछ कि तपाईँहरूको अर्कै अर्डर हुन्छ त्यसमा?
हाम्रो कानुन नि सबभन्दा सिक्किममा जुन चाहिँ कानुनहरू छ, यो कानुनै हर्डल्स भइरहेको छ इडीलाई, एक नम्बर।
कतिपय ठाउँमा ती कानुनहरूले ईडीलाई खुलस्त रूपमा काम गर्न दिइरहेको छैन। एक नम्बर।
कानुन लेखेको छ सर,
यो हर्डल कानुनको नाम पनि बताइदिनुहोस् न, कानुनको नाम
हजुर, अब हेर्नुहोस्,
कुन कानुन दिएको छैन?
कुन कानुन,
अब हेर्नुहोस्, तपाईँको सिक्किममा सबैभन्दा बेसी फाइनेन्सियल यो धाँधली जुन भएको छ, यसमा एक नम्बर त हाम्रो स्टेट ब्याङ्क अफ सिक्किम, जो चाहिँ आरबिआईको पर्भ्यूमा पर्दैन।
किनभने हामी
अब आरबिआईको पर्भ्यूमा नपरिसकेपछि स्टेट ब्याङ्क अफ सिक्किमले कुनै पनि चिज ईडीले त्यसलाई तान्न सक्दैन र यो एउटा कानुनी हर्डल छ। अर्को हाम्रो यो जुन चाहिँ ल्यान्ड रेभिन्यूमा पनि यस्ता कानुनहरू छन् जसमा ईडीले डाइरेक्ट गएर केही हस्तक्षेप गर्न सक्दैन।
कस्ता कानुन?
कुन कानुन सर?
जस्तो रेभेन्यू अर्डर नम्बर 1 भयो।
र त्यसले चाहिँ कसरी
सिक्किममा सुन्नुहोस्, सिक्किममा तपाईँको के छ, हाम्रो जुन चाहिँ जमिनहरू किनबेच गर्छौँ, सरकारमा देखाउने एउटा दाम हुन्छ, मार्केटको दाम अर्कै हुन्छ। अहिले भर्खरै एउटा कानुन त बनिएको छ सरकारमा, त्यो अनुसारले मिनिमम यति चाहिँ हुनैपर्छ त्यसको रेट भनेर चाहिँ सरकारले गरेको छ, त्यही अनुसारले काम त हुँदैछ। तर पनि मार्केट प्राइस र सरकारलाई देखाउने प्राइसेसमा धेरै अन्तर छ। यो एउटा रेगुलेसन गर्नु आवश्यक छ। अब रह्यो कुरा, इडी भनेको चाहिँ एउटा इन्डिपेन्डेन्ट बडी हो जहाँ चाहिँ उसलाई पनि सहायता चाहिन्छ, उसले त्यसै टेक ओभर गर्दैन। अब बङ्गालमा सक्रिय छ, सिक्किममा आएको इडी कति भयो? एक साल पनि राम्रोसँग भएको छैन। यहाँ पहिला त यहाँको कानुनको पुरा उसलाई हेर्नु पर्यो। अब अर्को कुरा तपाईँलाई जानकारी गराउँ, स्टेट ब्याङ्क अफ सिक्किमले लाखौँ रुपियाँ तपाईँको लोनहरू डिस्बर्स गरेको छ, त्यो लोन रिकभर भएको छैन। त्यस्ता पहिलादेखि नै भएको छ। त्यसको इन्फर्मेसन्सहरूको विषयमा कति तपाईँहरूले सुन्नु भएको छ, के के भयो, आरटिआई गरे कतिजनाले ब्ल्याकमेलिङ गर्ने जस्तो सम्म पनि कुरा पुग्यो। अब त्यसमध्येमा केही हालैमा 1 करोड 45 लाख स्टेट ब्याङ्क अफ सिक्किमले पर्टिकुलर केही व्यक्तिमाथि एफआइआर गरेपछि इडीले त्यसलाई हस्तक्षेप गरेर त्यो पैसा रिकभर भयो। इडीले काम यसरी गर्दैछ। अब इडी भनेको चाहिँ एकैचोटि तपाईँको घरमा यति पैसा छ त म गएर लिइहाल्छु भनेर इडीले त्यसरी जाँदैन। किन इडीको पनि एउटा उसको पनि एउटा जुरिस्डिक्सन छ, जुरिडिक्सनलाई फलो गर्नुपर्छ। र बङ्गालमा कहिले थियो इडीको अफिस र अहिले सिक्किममा कति भएको?
होइन सर, मेरो
र इडीले 3-4वटा केसेसहरू हातमा लिएर काम गर्दैछ।
जन्मियो, 9 महिनाको भयो, वर्ष दिनको भयो, त्यहाँबाट स्कुल जान्छ भन्ने जस्तो होइन नि। आज जन्मियो भने आजदेखि काम गर्छ नि। तपाईँले त टाइम लाग्छ भने नानी जन्मियो, भोलि स्कुल गयो, त्यहाँबाट तपाईँले
उसलाई त डाइरेक्सन चाहियो नि त, डाइरेक्सन पनि चाहियो नि, डाइरेक्सन दिन्छ नि त लागिहाल्यो।
सर
डाइरेक्सन कसले दिने?
आज मनिष अघि बिहान मनिष सिसोदियाको घरमा आज बिहान सिबिआईले जा भनेर त्यहाँ गएर मान्छे अहिलेसम्म घरको भित्रै छ तपाईँको, त्यो पनि मानेको छैन।
हेर्नुहोस्, मनिष सिसोदियालाई चाहिँ आज बिहान के अरे हुँदैछ, 2-3 वर्षमा हामीले धेरै कुरा अध्ययन गर्दैछौँ, धेरै कुरा खोज्दैछौँ, खोज्दाखेरि भेट्दैछौँ र भेटिसकेपछि हाम्रो एउटा जिम्मेवारी बन्छ कि पहिला हामीले जानकारी दिनुपर्छ पब्लिक र पब्लिकको थ्रुबाट सम्बन्धित निकायमा सम्बन्धित प्रोसेसबाट हामी जानुपर्छ र हामी जाँदैछौँ, हामी गर्दैछौँ।
हजुर,
र त्यो हाम्रो प्रश्न यो हो कि पछिल्लो सरकारले किन गरेन, हाम्रो प्रश्न चाहिँ त्यही हो।
प्रवक्ताज्यू, एउटा प्रश्न छ, दुईटा प्रश्न है मेरो, एउटा मात्र होइन, दुईटा छ एकै ठाउँ कि तपाईँको भनाइको मतलब एसबीएस र ल्यान्ड रेभेन्यू अर्डर नम्बर जस्तो एउटा कानुनले गर्दाखेरि इडीले राम्रो काम गर्नु पाएको छैन भन्नुभएको कि यो तपाईँले के संशोधन गर्नुपर्छ भन्ने कुराहरू राख्नुभएको कि कस्तो यो चाहिँ?
त्यो चाहिँ फर इक्जाम्पल भनेको मैले। हेर्नुहोस्, यदि एउटा छातीमा हात राखेर कुरा गर्ने हो भने हामीले ल डिपार्टमेन्टमा गएर त्यहाँको लको ल अफिसर्सहरूसँग गफ गऱ्यौँ, उहाँहरूले ओल्ड लजको कुरा गर्नुभयो र यो ओल्ड लज कतिवटा ठाउँमा हर्डल्स भइरहेको छ राम्रोसँग काम गर्नुको लागि, जस्तो सिबिआई भयो, यो जस्तो स्टेट ब्याङ्क अफ सिक्किम भयो, जस्तो सिक्किम सुप्रिम भयो, है, जस्तो कतिवटा निकायहरू छ जो चाहिँ ओल्ड लज प्रोटेक्टेड छ।
इडीलाई फर्काउनु पऱ्यो वापस।
र उहाँहरू भन्नुहुन्छ अब यदि यो ओल्ड लजलाई लिएर नै हामी काम गर्नुपर्ने हो भने सिक्किममा धेरै प्रब्लम्सहरू क्रिएट हुन्छ र हामी गर्न सकिरहेका छैनौँ। जस्तो सिक्किममा इन्डस्ट्रियलाइजेसन भयो, एज पर नियम हेर्ने हो भने industrialization itself against the old laws, किनभने सिक्किमको इन्डस्ट्रियल जुन चाहिँ इन्डस्ट्रियलाइजेसनको अलग्गै एउटा मापदण्ड छ जसको अन्डरमा तपाईँको सिक्किम सुप्रिम एउटा इन्डस्ट्री हो है। त्यस्तै गरेर अरू पनि त्यस्तो जस्तो यो सिटको एउटा इन्डस्ट्री त्यो ओल्ड लजभित्र पर्थ्यो, सिटको त अब नाम मात्रै रह्यो, केही पनि छैन। हो त्यस्तै अब अलिकति हामीले पुरानो कानुनलाई पनि एकदमै के भन्छ अक्षुण्ण राख्दै केही नयाँ कानुनहरू पनि बनाउनु एकदमै आवश्यक छ। कानुन समय मुताबिक यदि गर्न सकिएन, संशोधन गर्न सकिएन भने यी यस्ता खालका धाँधलीहरू भइरहन्छन्। एमसिएक्स जस्तो इस्युहरू फेरि पनि दोहोरिँदैन भन्न सकिँदैन।
त्यो त आर्टिकल 371 को भाइलेसन हुँदैन फेरि।
अब त्यो पनि एउटा कुरा छ। अब पुरानो कानुनलाई अलिकति संशोधन
पुरानो कानुन भने साथै आर्टिकल 371 एफआइआर छ, त्यो कानुनलाई संशोधन गर्नु भनेको आर्टिकल 371 को भाइलेसन हुनु हो।
हेर्नुहोस्, हामीले एमेन्डमेन्ट सुन्नुहोस्, कानुनमा हामीले 371F लाई त्यसको जुन चाहिँ क्लजेसहरू छ त्यो क्लजको आधारमा सिक्किमको वर्तमान जे कुरा भइरहेको छ त्यसलाई एमेन्ड गर्न सक्छौँ। त्यति पर्याप्त जग्गाहरू छ। त्यो 371F को मुनि जति पनि क्लजेसहरू छ त्यो क्लजको आधारमा हामीले केही एमेन्डमेन्टहरू गर्न सक्छौँ। जस्तो हामीले सोसियो इकोनोमिक रिफर्म्स ल्याउनुको लागि त्यसले हामीलाई सहायता दिएको छ, तर हामीले त्यसको सही तरिकाले उपयोग गर्न सकिरहेको छैनौँ। इनफ्याक्ट 371F को नलेज प्राय प्राय मान्छेलाई छैदैन पनि, केही व्यक्तिहरूमा छ, उहाँहरूले भनिरहनु भएको छ यो यस्तो तरिकाले गर्दा हुन्छ, उस्तो तरिकाले गर्दा हुन्छ भनेर। तर यहाँ यसो हामीले चाहिँ देख्दाखेरि चाहिँ who will bell the cat भन्ने जस्तो छ यहाँ चाहिँ।
सर भनेपछि अन्तिममा हामीले
संशोधन हुनुपर्छ भन्ने अडानमा चाहिँ तपाईँहरू हुनुहुन्छ,
हेर्नुहोस्, त्यसलाई भाइलेसन नगरिकन अहिलेको आवश्यक अनुसारले कुनै एउटा नयाँ कानुनहरू एमेन्ड गर्नु आवश्यक छ वर्तमानको अवस्थामा, हुनुपर्छ नि।
हुनुपर्छ भन्ने तपाईँको स्पष्ट
सर
होइन भने त भएन भने त अनि यस्ता चिजहरू भइरहने भएछ।
भनेपछि अन्तिममा तपाईँको यो
यस्तो चिजलाई कन्ट्रोल गर्नुको लागि केही कानुनहरू चाहिन्छ नि त।
इडीको विषयमा तपाईँको जुन तपाईँले भन्नुभयो है, हामीले सिम्पल भाषामा बुझ्दाखेरि जस्तो प्रकारले बीजेपी सरकार जुन एसकेएमसँगको घटक दल छ र काम गर्न पाएको छैन, त्यसै प्रकारले इडी पनि रुटिन चेकअपको लागि मात्रै सिक्किममा आएको, केही काम गर्नेवाला छैन भनेर तपाईँले सन्देश दिन खोज्नुभयो।
नो, इडीले आफ्नो काम गर्दैछ, तर इडीलाई एउटा सपोर्ट चाहिन्छ। त्यो चाहिँ के हो भने कुनै पनि चिजको माथि केस बनिनु पर्यो एउटा, र त्यस पछाडि एफआइआर हुनु पर्यो, अनि मात्रै इडीले काम गर्छ।
जस्तो बङ्गालमा राज्य सरकारको विरुद्ध गएर पनि इडीले काम गरिरहेको छ,
गर्छ, यहाँ पनि गर्छ।
तर किन भएको
त्यसको लागि हामीले प्रशस्त माहौल क्रिएट गरिदिनु पर्यो।
माहौल कसले क्रिएट गर्ने?
माहौल अब हामीले गर्नुपर्छ, हामी सबैको जिम्मेवारी हो। सरकारमा बस्नेको पनि जिम्मेवारी हो र सरकारमा नबस्नेको पनि जिम्मेवारी हो, यो सबैको जिम्मेवारी हो। यदि यसरी लुकाछिपीको खेल खेल्ने हो भने हुँदैन।
अनि हाम्रो कुरा चाहिँ एक कुरा चाहिँ विधायकले चाहिँ किन चुप छ भन्ने कुरा नि हाम्रो।
विधायकहरू कसरी चुप छन्? विधायकहरू बल्ल अब हामी उहाँहरूलाई सपोर्ट गर्दैछौँ, हामी यो चिजहरू दिँदैछौँ, अब बोल्छ नि त विधायकहरू। हिजोसम्म बोलेन, हिजोसम्म बोलेन, सुन्नुहोस् है,
एमसिएक्सको इस्युमा तपाईँको विधायकहरू आएको छैन अहिलेसम्म।
तपाईँले
हिजोसम्म बोलेन, हिजोसम्म बोलेन भनेर हिजोको कुरा छोडिदियो, हिजो हिजो भयो, अब भोलि के गर्ने त्यतापट्टि जानु पऱ्यो नि। हिजोको कुरालाई कोट्याएर बस्नु भएन।
होइन, तपाईँले पहिलाको प्रेस कन्फरेन्समा
सरकारको घर भत्किसक्यो, मान्छे मरिसक्यो, अन्त त्यसको माया छैन, अहिले किन माया गर्नु?
अब घर भत्क्यो भन्दैमा हेरिबस्ने, भत्किएको घरलाई त सम्हाल्नुपर्छ।
होइन, अब के भन्छ होइन, अहिले कति मरिसक्यो होला त्योभन्दा अगाडि
होइन, पहिलाको प्रेस कन्फरेन्समा पनि तपाईँले एक वाक्य भन्नुभएको छ, एमसिएक्सको प्रेस कन्फरेन्स भन्नुभएको अब बोल्छ
अब
अब 6 महिना भइसक्यो त्यो कुरा।
आएन, आएन।
एकपल्ट विधायकलाई सोध्नुहोस् किन बोलेन भनेर।
होइन, तपाईँ स्पोक्स पर्सन हो, तपाईँ जिम्मेवार व्यक्ति हो, तपाईँ जिम्मेवारीपूर्वक प्रेस कन्फरेन्स बनाउनु भएको छ।
यस्तो पर्सेन्ट
तपाईँहरूको कुनै पनि प्रेस कन्फरेन्समा किन विधायक नआएको?
सर तपाईँले एकदमै हजुर
विधायक किन नआएको? विधायक आउनु जरुरी छैन।
त्यही कारण चाहिँ तपाईँले के
जब हेर्नुहोस् है, तपाईँहरूले तपाईँको चट्ट जिब्रोमा लाग्ने तरिकाको गफ तपाईँहरूले सुन्न चाहनुहुन्छ भने तपाईँहरूले अलग्गै मसित भेट गर्नुहोस्, होइन भने चाहिँ तपाईँलाई जिब्रोमा लागेन, जिब्रोमा लाग्ने खालको चिज भएन भन्ने खालको भनेको कुरा होइन।
होइन, हामी अचार खान आएको होइन, हामी अचार खान आएको होइन, हामी खानै खान आएको, हामी अचार खान आएको होइन।
तपाईँसँग अलग्गै भेट्ने कुरा होइन नि त।
अफिसियली तपाईँहरूलाई मैले जानकारी गराउने जति थियो मैले जानकारी गराएँ।
राजु सर, मेरो एउटा प्रश्न छ, तपाईँले भन्नुभयो भिजिलेन्सले 5वटा ठाउँमा रेड गर्यो भनेर यहाँनिर होइन, तपाईँले अब यो प्रेस कन्फरेन्स हो, कसको घरमा रेड गर्यो र कति सम्पत्ति जफ्त गर्यो त्यो अलिकति सार्वजनिक गरिदिनु।
सिक्किममा अहिले गरेको छैन, सिक्किममा गरेको छैन। उहाँहरू अहिले प्रोसिज्योरमा हुनुहुँदो रहेछ। उहाँहरूलाई सम्पर्क गर्दाखेरि उहाँहरूले भन्नुभयो हामीले केही सामानहरू र कम्प्युटर्सहरू र कतिवटा डकुमेन्ट्सहरू हामीले सिज गरेका छौँ र त्यसमा धेरै के अरे इन्भेस्टिगेसन गर्नुपर्ने समय लाग्ने रहेछ, लगभग 2-4 महिना नै लाग्ने रहेछ इन्भेस्टिगेसन गर्नुको लागि, र हामी इन्भेस्टिगेसन प्रोसेसमा छौँ भनेर भिजिलेन्सको 3वटा टिम अलग अलग ठाउँमा अहिले उहाँहरू सक्रिय हुनुहुन्छ। जस्तो एउटा टिम कोलकातामा सक्रिय छ भने एउटा टिम गुजरातमा सक्रिय छ, अर्को टिम दिल्लीमा सक्रिय छ र उहाँहरू मुम्बईसम्म पुग्नु भएको छ। र यो हाम्रो केस चाहिँ तपाईँको एनएससीसम्म पुग्यो।
र एनएससीले हालैमा एउटा सर्कुलर पनि इस्यु गरेको छ कि जो पनि ट्रेडर्सहरू छ, सिक्किमको नाम लिएर ट्रेड गर्छ भने उनीहरूले चाहिँ प्रपर सिक्किमको एड्रेस, सिक्किमको त्यो जुन चाहिँ एउटा 10 डिजिट कोड्सहरू हुन्छ, त्यो सबै कुरा छ भने मात्रै उनीहरूको एक्सेप्ट गर्नु। अदरवाइज चाहिँ सिक्किमको नामबाट कुनै ट्रेड गर्दैछ भने उनीहरूको चाहिँ त्यो जुन ट्रेडिङ लाइसेन्स चाहिँ खारेज हुन्छ भनेर एनएससीले पनि, नेसनल स्टक एक्सचेन्जले पनि एउटा सर्कुलर निकालिसकेको छ।
राज सर, एउटा प्रश्न है, तपाईँले एकदमै तपाईँको सोच जुन चाहिँ छ मलाई साह्रै मन पऱ्यो, राम्रो सोच हो, किनभने तपाईँले सिक्किमको हितको लागि सोच्नु हुँदो रहेछ है। सबै कुरो यत्रो पैसा कहाँ गयो भनेर लटरीको विषयमा तपाईँ सोध्नुभयो, तर विगतदेखि यत्रो क्यासिनोजहरू, यत्रो अनलाइन ग्याम्लिङहरू, त्यो पनि बाहिरको मान्छेले कतिले चलाउँछ, कसैले स्पोर्ट्सको लाइसेन्समा चलाउँदैछ भनेर हामीले चाल पाएको। तपाईँले त्यसको खोजबिन अहिलेसम्म किन नगर्नु?
हामी गर्दैछौँ। हामीले हेर्नुहोस्, सिक्किम जस्तो एउटा सानो ठाउँ, यहाँ सुन्नुहोस् है, सिक्किम जस्तो एउटा सानो ठाउँमा, सिक्किम एउटा सानो ठाउँ, यस त्यही त हाम्रो प्रश्न त्यही छ, सिक्किम जस्तो एउटा सानो ठाउँमा अनलाइन ग्याम्लिङ छ।
कहिले गर्नु? कहिलेसम्म? है झन् छिटो हुन्छ सब सानो ठाउँमा त झन् छिटो हुन्छ।
अब हेर्नुहोस् है, 5वटा अहिले क्यासिनोजहरू छ सिक्किममा,
अझै एउटा दुईवटा खोलिनेवाला छ।
अझै खोलिनेवाला छ।
हजुर,
यसले सिक्किमलाई के फाइदा छ? यो सबै ग्याम्लिङ हो नि। This all gambling should be under is a regulated gambling हो, तर रेगुलेटेड ग्याम्लिङको रूपमा यिनीहरू भइरहेको छैन। हाम्रो प्रश्न त्यही अघि नै मैले सुरुमा भने, this are all the revenue generate गर्ने एउटा युनिटहरू हो, तर यसमाथि तपाईँको प्रपर कानुनी रूपमा यो भइरहेको छैन। आज तपाईँको पाँचवटा, अझै दुईवटा आउनेवाला छ। यो जरुरत छ सिक्किम जस्तो सानो ठाउँमा?